सबभन्दा यहाँ खतरा कुरा, सबभन्दा खतरा कुरा यहाँ
भुटानी शरणार्थीको लागि भनेर आएको युएनएचसीआर, जुन शरणार्थीको लागि भनेर चाहिँ भित्रिएको एउटा अर्गनाइजेसन, यो अर्गनाइजेसनले किन आजको दिनसम्म पनि नेपालमा चाहिँ काम गरिरहेको छ, किन नेपाल छाडिरहेको छैन, यो भिडियो हेर्नु होला है त।
युएनएचसीआर भन्ने छ यहाँ फटा एउटा संस्था। यो युएनएचसीआर चाहिँ नेपाल छोड्न चाहने सस्तो छ यहाँ। कान्तिपुरले यत्रो डेटा निकालिदियो, त्यसपछि मैले पत्रकार सम्मेलन पनि गरेको छु। रोहिङ्गाहरू किनेर लिएर आउँछ त्यसले यहाँ। इथियोपिया तपाईँ उहाँदेखिको मान्छेहरू चाहिँ बोलाएर यहाँ लिएर आएर सुटुक्क लगाएर उहाँ राखिहाल्छ यहाँ, नेपाल गभर्मेन्टले भन्दैन। टिबेटिनहरूको नामहरूले त्यसै गर्दा किन भन्दाखेरि युएनएचसीआर त चाहियो यहाँ, उनीहरूले खान पाउँछ गर्न पाउँछ भन्दाखेरि यो संस्थालाई तुरुन्त यहाँबाट हटाउनुपर्छ। भुटानी शरणार्थीको नाम गर्दाखेरि संसारभरिको शरणार्थी अहिले 5-7 वटा कति भइसक्यो यहाँ। यो त मैले तपाईँको पत्रकार सम्मेलन गरेर बोलेको कुरा, तपाईँलाई लेखेको कुरा हो यो। कान्तिपुरले यत्रो ठुलो एक पेजमा उसले डेटा निकालिदियो यसले गरेका बदमासीहरू भन्दा यसले पनि फेरि भित्रभित्र टिबेटीहरूलाई नेपाली भन्नु चाहँदैन यो टिबेटी शरणार्थीहरूलाई भन्दा।
वास्तवमा नेपालको राजनीतिक अवस्थाले गर्दाखेरि चाहिँ यस्ता संस्थाहरू चाहिँ यति बेला नेपालमा मौलाइरहेका छन्। यी संस्थाहरूको कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ विभिन्न देशका शरणार्थीहरूको चाहिँ अखडा बन्ने काम चाहिँ नेपाल भइरहेको छ। विभिन्न देशका चाहिँ शरणार्थीहरूलाई चाहिँ नेपालमा भित्राएर नेपाललाई चाहिँ शरणार्थीहरूको देश बनाउने काम चाहिँ यस्ता युएनएचसीआर जस्ता अर्गनाइजेसनहरूले गरिरहेका छन्। यस सन्दर्भमा चाहिँ सबै नेपाली जनताहरूले चाहिँ आफ्नो चासो राख्न आवश्यक छ, किनकि धेरै नै शरणार्थी नेपालमा थुप्रिसकेका छन्। यो भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूको विचार चाहिँ तल कमेन्ट बताउन नभुल्नु होला है त।